तिमी दिदीलाई बोलाएर नितिन आमाको घर जाऊ, म घाँस काटेर आउँछु। ल है। के गर्ने, टुवा टुरी भएपछि सबैले हेर्दा रहेछ। छोरा हरादेखि भाइको खलक पनि सम्पत्ति खाउला भनेर हिँड्नु खोजिरहेछ, झगडा गरिरहेछ। अब गर्दा गर्दा हुँदा हुँदै त अब छोरीहरूलाई पनि तङ गर्न थालिसक्यो। यसलाई त के भन्नु, यसको खलकलाई त मैले।
हेलो भाइ, मलाई काम चाहिएको थियो। यत्तिकै बस्दा पनि दिक्क भइसकेँ। अब आफ्नै काम कम्पनीमा त अब हुन्थ्यो, खै अब दाइ खासै मन पराउनुहुन्न।
राममा कतिखेर तेरो पनि पाला आउला, हेर्दै जान्छु पख्लास, तेरो पनि पाला आउला।
ए भाइ पो आएछ।
कोसँग कुरा गरिरहेको थिइस् साला, भन त आज।
कोसँग कुरा गरेर देख्नुभयो? घरमा रासन छैन भन्दा पनि बाहिरै खान्छु भनेर हिँड्नुहुन्छ। आफू चाहिँ बाहिर तिम्रो लागि म छँदैछु नि भनेर पैसा बिटा बिटा पठाउन सक्ने, घरमा भने 2 रुपियाँको भर छैन। के सोच्नु भएको छ तपाईँले? लाज लाग्दैन अलिकति पनि?
जे सोचे पनि हुन्छ, केही माखा मारिदिनुहोस् क्यारे मुखाले।
तपाईँले चाहिँ के सोच्नु भएको छ? एउटा छोरी मान्छेको चाहिँ जिन्दगी होइन, मन होइन। माइती घरबाट बुबा आमाले पराई घरमा प्यारो गरेर राख्लान्, मेरो छोरीले दुःख नपाउली सुख पाउली राम्रो होला भनेर बिहे गरिदिन्छ। तर पराई घरमा छोरी मान्छेले पनि रात दिन नभनी कसरी हुन्छ राम्रो बनाउने चक्करमा रात दिन लागिपर्छ। बिहान 4 बजे उठेदेखिबाट रातिको 10 बजेसम्म घरको काम, पाहुना पासा, बच्चा छोरछोरी अनि श्रीमानको सेवामा तल्लीन रहन्छ। त्यति गर्दा पनि मिठो वचन कहिले पनि पाउँदैन। बिरामी पर्दा नि एक गिलास तातो पानीको भर छैन। अनि तास खेलेर हिँड्ने, जाँड खाने, बाहिर केटीसँग रमाएर हिँड्नेलाई हामीले के भन्ने? त्यो चाहिँ सोचेका छौ तिमीहरू पुरुषहरूले?
जाँड खाएको बेलामा मोबाइलमा मेसेज डिलिट गर्न बिर्सेछु कि अरे, त्यही भएर बोल्दा के हो कि? अब त बाउलाई तँ त पागल खाना लानुपर्छ।
पागलखाना त अब हजुरलाई लानुपर्छ। रातभरि निन्द्रामा बरबराउनुहुन्छ, खाजा खाना अवाई अवाई पहिलेकै ठाउँमा भन्नुहुन्छ। को भुरी हो त्यो? अर्कैसँग पल्केका रहेछन् र पो आँखाले देखिन शनि भएका रहेछ।
आज त सबै थाहा पाइसक्यो।
आज त म तपाईँलाई जानै दिनँ, यहाँ बस्नुहोस्। के सोच्नु भएको छ तपाईँले? आज त म तपाईँलाई बाहिर जानै दिन्न, बरु मारे नि मार्नुहोस्, कुटे नि कुट्नुहोस्।
थाहा पाइसक्यो अरे सबै मोबाइलको मेसेन्जर।
रात दिनको यो कल झगडाले बच्चाको दिमागमा कति असर पर्छ अनि हाम्रो घर परिवारै तहस नहस हुन्छ भन्ने तपाईँलाई अलिकति पनि दिमागमा सोच छैन?
तेरो आदर्श घाममा लगाएर सुकाइदे,
मम्मी,
फेरि राम्रो आए।
होमवर्क गरिस् तैँले? किन नगरेको त?
मम्मी, मलाई होमवर्क गर्नै मन लाग्दैन। स्कुलमा पनि निन्द्रा मात्रै लाग्छ।
पढ्नु त पर्यो नि, जा बुक लिएर आइज। यो एउटा छ सहारा भन्ने पनि, त्यही पनि भनेको मान्दैन आजकल। के भएको छ यसलाई? के गरेको यो? तेरो दिमाग कहाँ गएको छ? तेरो बाउसँग गयो कि क्या दिमाग पनि? तिमीलाई मैले पिटेँ है, मनमा के के कुरा खेलेको थियो। तिम्रो बाबाको कुरा मनमा आइरहला, त्यही रिस पोखेँ तिमीलाई। सरी, अब पिट्दिनँ है। नरो नरो, अब त्यसो नगर्ने है, मन नपिट्ने, बाबु राम्रो पढ्छ। तिमी पढ्दै गर है, म अहिले एकछिनमा आउँछु, राम्रो पढ ल। साँच्ची त्यो फर्की भन्ने कुरा छ, एकचोटि फोन गरेर हेर्नु पर्यो।
फुर्कीको फोन आएछ त। के छ? हेलो
हेलो, हेर्नु न, जेठानीको कामले गर्दा फोन गर्नै पाथिनँ। फोन गर्छु गर्छु भनेको थिएँ, त्यस्तै त्यस्तै भयो। यता काम पनि त्यस्तै थियो।
मेरी माया, कति न्यास्रो लागेको थियो। फोन आउला भन्दा भन्दा यत्रो दिन बित्यो। मलाई माया त मारेको छैनौ नि।
कहाँ बिर्सिन्छु त मेरो कार्यालय। घरको काम भन्यो, जेठानीको काम पनि यही बेलामा परेको, लठापत्र कामहरू छ, त्यसमाथि मलाई अलिक सन्चो पनि छैन क्या, अलि बिरामी पनि छु नि त म।
के भयो माया? औषधि खाइनौ? अनि तातो पानी बेला बेलामा पिउनु, औषधि पनि खानु। मसँगै भइदिएको भए तिम्रो ख्याल गर्थेँ क्यारे। अब खाना टाइममा खाऊ। साँच्ची तिमीसँग भएको त मसाने छ नि, त्यसले तिम्रो ख्याल गर्छ कि गर्दैन?
अलिअलि गर्छ नि, तपाईँले जस्तो त कहाँ गर्नु त्यो मुर्दारले, कहाँ सुन कहाँ पित्तल। साँच्ची त्यो बेला बेलामा मलाई सर भनेर बोल्नुहुन्छ नि, किन हो र?
त्यो एउटा अनुहार न दनुहारदेखि छ नि, त्यसले कसको फोन भनेर सोधेरै हैरान बनाउँछ कि। त्यही भएर हेलो सर भन्दैमा बाहिर निस्किने हो। बुझ न माया यस्तो कुरा।
ए कुरा त्यस्तो भयो, म त बेला बेलामा सर सर भन्नुहुन्थ्यो, अरूलाई गर्दा मलाई परे हो कि भन्ने सोचेको नि। साँच्चै मेरो पनि तपाईँ बाहेक को छ र, तपाईँ नै त हो नि।
केटाको बोली सुन्छु त पछाडि, को हो? ए म त झस्याङ्ग भएँ नि त।
मुखिया नमस्कार।
नमस्कार नमस्कार। के छ गाउँघरतिरको हालखबर?
गाउँघरतिर त हजुर सहर गएदेखिबाट बिजोकै भएको छ नि मुखिया बा।
के भएर त्यस्तो?
के हुनु र मुखिया बा, कोहीको छोरा हराउने, कोहीको श्रीमती बित्ने, कोहीको झैझगडा हुने घरमा, त्यो गाउँमा यस्तै छ नि मुखिया बा। मुखिया बा तिनीहरूको त सधैँ यस्तै हो। दाइको छोरो नै हरायो, भाउजू नै बितिरहेछ, अहिले पनि सम्पत्तिको लागि झगडा गरिरहेछन्। त्यही भएर म पनि त्यतै जानु लाग्यो मुखिया बा, बरु हजुर पनि जाउँ न त्यतै।
गाउँमा त्यतिकै भाँडभैलो गर्न मिल्छ? जाउँ हिँड्नुहोस्, म पनि जान्छु, तिनीहरूलाई म त्यत्तिकै छोड्छु।
ओहो, नानीलाई कति ज्वरो आएको रहेछ। मुज्यू, चिन्ता नलिनुहोस्, म नै आएको छु।
भाइ चिन्ता नगर, हामी छौँ नि। बरु छोरीको लागि भित्र गएर अक्षता लिएर आउन, म छोरीको जोखना हेरिदिन्छु। जा त।
दाइ, राम्रोसँग नानीको जोखाना हेरिदिनुहोस् न है। नानीको आमासँग साथ पो गयो कि?
हुन्छ, चिन्ता लिनु पर्दैन, म राम्रोसँग
हस् दाइ।
ठिक हुन्छ। मैले साटो बोलाएको छु, भरेसम्ममा यो जसरी भए पनि ठिक हुन्छ, चिन्ता नगर। भएन भने म फेरि आएर म फुकिदिन्छु। म अहिलेलाई जान्छु है।
ए बुढा, के भएछ फेरि पापीको सन्तानलाई? सबै जम्मा भएर बसे त।
यिनका सन्तानलाई कहिले चाहिँ राम्रो हुने हो र? कुन चाहिँ ढली पनि छ। आज चाहिँ मौका पर्ने, सबैजना जम्मा भएर छन्। आज चाहिँ यिनलाई फस्लाङ फस्लाङ पारेर हुन्छ कि सम्पत्ति हत पार्नु पर्छ। नै नै भन्नु थाल्यो भने चिरपटै चिरपटै हनेर होइन उनीहरूलाई। यसलाई सिस्ना झाङतिर लगेर फालिदिनु नि। के को थाला अक्षता लिएर फुफु फुफु गरेर बस्छौ?
त्यही त अचम्म।
सानैमै सिस्नुको झ्याङमा लगेर चाहिँ फाल्नु पर्ने बट्टा पर्छस् बुवाजो बुवाजो बट्टा पर्छस्।
तिमीहरू यता आऊ त, तिमीहरूसँग आज कुराकानी गर्नुपर्नेछ, छिनोफानो गर्नुपर्नेछ।
के छिनोफानो गर्ने रहेछ यो पापीका सन्तानले? हिँड त हिँड।
हे बुढा, तिमी पनि आफूभन्दा ठुलो मान्छेसँग के मुख लागेर बसिरा?
पापीका सन्तानहरू के सल्लाह गर्न भएर बोलाउँछौ? किन बोलायो दिदी? के सल्लाह गर्नु पर्यो तिमीलाई हाम्रो घरको मामलामा? कति न सल्लाह गर्न पर्ने। ल गर सल्लाह, के सल्लाह गर्नु गर। छोड्दे छोड्दे, यिनका छोरीहरू पनि ठुलो भएपछि पहिला गइहाल्छन्। बरु अघि खाए नि पछि खाए नि खाने मै हो क्या र, तिम्रो सेह पछि पास गरिदेऊ। ए दाजु हिँड मालपोत।
खाउलो सम्पत्ति यति राम्रा फुलका थुङ्गा जस्तो छोरीहरू छन्, भोलि छोरो पनि आउँछ, उनीहरूलाई चाहिँदैन?
भाइ तिमीलाई हामीलाई चाहिँ सबैलाई अंश बाँधिया होइन, आमा बाउले बराबर। के कहाँ आउँछ तिमीलाई मात्र गुवाजा,
त्यही त।
कहाँबाट आउँछ तिमीलाई मात्र? हामीलाई बराबर बाँधिएको छ कि त्यही बेला यो गिद्दीमा चाहिँ बसेन तिम्रो, सम्झेन के बिर्स्यो त्यो बेलाको आमा बाउले चाहिँ बराबर बाँधिएको त अहिले फेरि लिन खोजेको छ। कति चाहिने तिमीलाई सम्पत्ति?
खालास तैँले सम्पत्ति खालास। दुईटी छोरी छन्, छोरीलाई बराबर गरेपछि छोरो पनि त आउँछ नि। तैँले सम्पत्ति खामला भनेर आश गरेको भए छैन, भेट्छस् तैँले सम्पत्ति। बरु बसी बसी मै खान्छु। तिमीहरूको सन्तानलाई दिनुभन्दा त म मेरो छोरीहरूलाई म बाँडिदिन्छु, छोरीहरूले गरी खान्छन्, म खान्छु। छोरो आउँदैन भने खान्छ तैँले होइन। यिनीहरू पापीका सन्तान त यिनीहरू पो रहेछन् त, यिनीहरू रहेछन्, कहाँ कहाँ गतिला रहेछन् त यी त। पापी पापिनेको सन्तान अंश खाने भइस् तैँले, केही नपाएर अब अंश चाहियो तँलाई। आमा बाउले बाँड्दैछ त बराबरी गरेर त, तिन भाइले बराबरी गर्दैछ त, तँ पुगेन त्यसले पनि अंश खाने भइस् त। जतिखेर आएर पनि घरमा हेप्ने घरमै गर्ने है, झगडै मात्र गर्छस्, अंशकै लागि झगडा गरेको तैँले। हेर्दै जान्छु तेरो पनि पक्यास।
अति नै पो बढी बोल्न थालेको त।
तँलाई जति भन्नु पनि पुगेन। यो गाउँको चाहिँ मुखिया बोलाइदेऊ।
बोलाउ, को हो त्यो मुखिया भने?
बोला, आउँछ आउँछ बोलाएपछि, ए बोलाएपछि एक कलमा आउँछ, एक कलमा।
बोलो बोलो बोलो, को रहेछ त्यो मुखिया हेरौँ। बोलाउ, के नाप्छ तिम्रो मुखियाले हेरौँ, बोलाउ, के नाप्दो रहेछ हेरौँ, के नाप्दो रहेछ तिम्रा मुखियाहरूले, ल हेरौँ।
के फुर्ती गरेको, एक कलमा आउँछ भाइ, एक कलमा। यहाँ आउँछ अनि नापिन्छ।